नमस्कार। कोरोनाको कहर घट्ला र सामान्य जीवनयापनमा फर्कन पाइएला भन्दै दिन गनेर बसेका श्रमिक वर्गहरू यति बेला रोगभन्दा भोकको चिन्तामा छन्। पशुपति क्षेत्रमा सडकमा खानाको पर्खाइमा बस्नेहरू मात्रै होइन, रत्नपार्क क्षेत्रमा कहिले खाना खान पाइएला भनेर बाटो कुर्नेहरूको जमात बढ्दैछ। यता केही हजार स्वाबको PCR परीक्षण बढाएर कन्ट्र्याक्ट ट्रेसिङको काम लथालिङ्ग छोडेको सरकार महामारी रोक्न सकिरहेको छैन। बरु व्यक्ति परिवार हुँदै समुदायमा कोरोना विस्तार हुने क्रम बढिरहेको छ। वीरगञ्ज, विराटनगर, चितवन, काठमाडौँ लगायतका बढी जनघनत्व भएका सहरी क्षेत्रमा फैलिएको कोरोनाले प्रति 2 घण्टामा एकजनाको ज्यान लिँदै गर्दा सरकार विगतको आँकडा विश्लेषण गर्दै यतिले कोरोना जिते उतिले जिते भन्नेमै गर्व गरिरहेको छ। बजार पसल सधैँ ठप्प पारौँ, रोगभन्दा भोगले मर्ने डर खोलौँ, कोरोनाले थप विस्तार पाउने चिन्ता। सरकार नागरिकलाई बन्धक जस्तो बनाएर थुनेर राख्दा पनि त रोक्न सकिएन नि कोरोना महामारी। विषयगत खर्च सार्वजनिक गरेर अनियमितताको आरोपलाई खण्डन गर्न नसक्ने सरकारले अहिले जथाभावी सडक पूर्वाधारको काम गरेर देश र जनताप्रतिको हेलचेक्राइ उदाङ्गो पार्दैछ। सिंहदरबार क्षेत्रमा सामान्य मर्मत गर्दा चल्ने सडक पेटी भत्काएर नयाँ बनाउन रातारात ठेक्का, भत्काएर लथालिङ्ग भएको सडक ढल निकास लगायतको काममा सधैँ व्यवस्था, औषधि खरिदमा अनियमितताको गन्ध, कोरोना महामारीको स्वास्थ्य सामग्री मूल्यको त कुरै नगरौँ, न रोगबाट निकास न देखियो अर्थतन्त्र चलायमान र विकास। आखिर नेपालीको बन्धक जीवनयापन कहिलेसम्म सरकार? प्रधानमन्त्रीज्यू, आम नागरिकले भन्दा भन्दा गुनासो गर्दा गर्दा तपाईमाझ अझै भनौँ सरकारमाझ नपुगेको एउटा गुनासो राख्नै पर्ने भएको छ। रोगको त्राससँगै भोकले मरिने हो कि भन्दै चिन्ता गर्ने जनतालाई चटक्कै भुलेर बिचौलिया पोस्न, ठेकेदारलाई खुसी पार्नकै लागि सरकारले कहिलेसम्म भूमिका खेल्ने? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी समुदायमा कोरोना विस्तार भएका काठमाडौँ उपत्यका हट स्पट र कन्ट्र्याक्ट ट्रेसिङमा देखिएको व्यवस्थासँगै सङ्क्रमण जितेकाले आम जनतालाई दिएको सुझावसहितको रिपोर्ट, ढुङ्गेधारा संरक्षणमा सरकारले गर्दै आएको व्यवस्था र सम्पदा प्रेमीहरूले थालेको खोजी तथा संरक्षण अभियानको स्थलगत वास्तविकता र सिंहदरबारमा देखिएको बेमौसमी विकासबारेको स्थलगत सामग्रीसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, हिजो सुरक्षित मानिएको काठमाडौँ अहिले कोरोनाको हट स्पट जस्तै बनेको छ। दिनहुँ देशभर पहिचान हुने सङ्क्रमित मध्ये आधा काठमाडौँ उपत्यकामै थपिँदै गर्दा कोरोना मृत्युदर पनि उच्च देखिएको छ। उच्च जोखिममा रहेका क्षेत्रको कन्ट्र्याक्ट ट्रेसिङमा भइरहेको व्यवस्था अनि कोरोना जितेकाहरूले दिएको सुझाव समेटिएको यो रिपोर्ट अबका क्रम। यति बेला काठमाडौँ उपत्यका सबैभन्दा कोरोना सङ्क्रमणको हट स्पट बनेको छ। देशभरको सङ्क्रमित सङ्ख्या हेर्दा झन्डै आधा सङ्ख्या काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्लामा भेटिएका छन्। सरकारले लकडाउन खुलाएसँगै उपत्यकामा कहाँ र कति मानिस आए भन्ने तथ्याङ्क कुनै निकायसँग छैन।
दैनिक बढ्दो सङ्क्रमण मात्रै होइन, उपत्यकामा कोरोनाबाट मर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 6,500 बढी कोरोना सङ्क्रमित थपिएका छन्। त्यो पनि निषेधाज्ञा लागू भएपछि धेरै सङ्क्रमित थपिएका हुन्। उपत्यकामा निषेधाज्ञा जारी भएको 2 सातामा झनै कोरोना सङ्क्रमित थपिएपछि उपत्यका थप जोखिममा परेको छ। लकडाउन खुलेपछि सङ्क्रमित क्षेत्रबाट काठमाडौँ भित्रने र बजारमा भिडभाड बढाएर सरकार आफैले सुरक्षित रहेको उपत्यकामा जोखिम बढाएको स्वास्थ्य विज्ञहरू बताइरहेका छन्। समुदाय स्तरमा फैलिएको कोरोना सङ्क्रमणले उपत्यकामा भयावह रूप लिन थालिसकेको छ। उपत्यकाको कोटेश्वर क्षेत्र सबैभन्दा बढी जोखिममा देखिँदा कुलेश्वर, बल्खु, कलङ्की, असन, महाबौद्ध, बालाजु, महाराजगञ्ज, बुढानीलकण्ठ कोरोना हट स्पट जस्तै बनेका छन्। काठमाडौँ महानगरका सबै ओडामा ललितपुर महानगर सहित अन्य नगरपालिका क्षेत्रमा समेत कोरोना सङ्क्रमित बढ्दो क्रममा पहिचान हुँदा थप महामारीको जोखिम बढेको छ। व्यक्ति हुँदै परिवार र समुदायमा विस्तार भएको कोरोनाको जोखिम कम गर्न सरकारसँगै व्यक्ति व्यक्ति सचेत र जिम्मेवार बन्नुपर्ने हुन्छ, तर यहाँ जिम्मेवार बनेको फिटिक्कै देखिँदैन। काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमण यति बेला दैनिक रूपमा बढिरहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 6,500को हाराहारीमा कोरोना सङ्क्रमितहरू भेटिएका छन्। त्यति मात्रै होइन, काठमाडौँ उपत्यकामा समुदाय स्तरमा पनि कोरोना सङ्क्रमण फैलिएको छ र दैनिक मानिसहरूको मृत्यु पनि भइरहेको छ। हो, त्यस्तै एउटा प्रभावित क्षेत्र कोटेश्वरको यो असर्फी गल्लीमा हामी छौँ, जहाँ यो क्षेत्र निकै प्रभावित भएको भनेर स्वास्थ्य मन्त्रालयले समेत जानकारी दिएको छ। त्यो जानकारी अनुसार यो भित्र समुदाय स्तरमै कोरोना सङ्क्रमण फैलिएको छ र बाहिरबाट आएका मानिसहरूले कोरोना ल्याए अथवा यहीँबाट फैलियो भन्ने कुरा पनि अहिलेसम्म कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन। कोटेश्वरको असर्फी गल्लीमा एक पसलबाट फैलिएको कोरोनाले एउटै घरका सबै परिवारलाई पनि छोडेन। समयमै पहिचान नहुँदा कोटेश्वर क्षेत्र उपत्यकाको सबैभन्दा बढी सङ्क्रमण फैलिएको ठाउँ हो, जहाँ हामी पुग्दा सुनसान थियो। पसलबाट फैलिएको कोरोना आमा हुँदै आफूलाई समेत सङ्क्रमण भएको बताउने युवती अहिले कोरोनालाई जितिसकेकी छन्। उनी भन्दैछन्, कोरोनालाई जित्न आफूले तातो पानी र समयमै खाना खाजा खायौँ।
त्यहाँबाट मम्मीलाई सायद अनि त्यहीबाट फ्यामिली मेम्बर्सहरूमा पनि सर्छ, त्यही भएर फ्यामिली मेम्बर्सबाट पनि अलिक डिस्टेन्स मेन्टेन गरौँ, के त्यति विधि पनि त्यो उयो नगरौँ, फ्यामिली मेम्बर्समा पनि अलि उयो गरौँ, के भन्छ डिस्टेन्स मेन्टेन गरेर त्यति कन्ट्याक्टमा पनि नआऊँ। त्यो
साउन 6 गते लकडाउन खुलेसँगै बढेको चहल पहलले उपत्यकामा भित्रभित्रै सङ्क्रमण व्यापक रूपमा विस्तार भइरहेको छ भन्ने उदाहरण अहिले सङ्क्रमण पहिचान हुने दरले नै पुष्टि गरेको छ। जनस्वास्थ्यको न्यूनतम मापदण्ड पुरा नगरी बाहिर निस्कने जमातले सङ्क्रमण चारैतिर तीव्र गतिले फैलाएको आकलन गरिएको छ। मास्क लगाए पनि मापदण्ड र सुरक्षाका हिसाबले जोखिम बढाउने गरी लगाएको पाइन्छ। त्यसो नगर्न कोरोना जितेकी युवतीको सुझाव छ।
त्यही मास्क लाउने, साबुन पानीले हात धोइरहने, अब तातो तातो सुपहरू खाने, तातो तातो पानी खाने, अब जे होस् अरूलाई पनि त्यस्तो कन्ट्याक्टमा, अरूहरूको कन्ट्याक्टमा पनि नआउने, आफै सचेत हुने, अरूलाई पनि जे होस् त्यसरी नै बचाउन सकिन्छ।
काठमाडौँको अर्को कोरोना सङ्क्रमित बढी देखिएको क्षेत्र हो कुलेश्वर, जहाँ समुदाय स्तरमा फैलिएको कोरोनाका सयौं बिरामी छन्। काठमाडौँको यो कुलेश्वर क्षेत्रमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या भत्तै बढेको छ। समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिएको छ, तर कन्ट्र्याक्ट ट्रेसिङ भने प्रभावकारी रूपमा हुन सकेको छैन। यद्यपि तपाईँलाई म यो कुलेश्वरको दृश्य देखाउँछु, जहाँ यहाँ मानिसहरूको आवजावत पनि त्यत्तिकै देख्न सकिन्छ। वडा कार्यालयले केही दिन अगाडि पसलहरू, व्यवसायहरू बन्द गर्नु भनेर माइकिङ पनि गरिरहेको थियो, तर त्यति सतर्कता भने देखिँदैन। साउन 24 गते काठमाडौँको अति व्यस्त रहने न्यु रोड तथा भोटाइटीमा कोरोना संक्रमित फेला परे। त्यस लगत्तै यो क्षेत्र पूर्ण रूपमा सिल गरियो। हामी यति बेला काठमाडौँको यो असन क्षेत्रमा आइपुगेका छौँ। यहाँ साउन 24 गते कोरोना सङ्क्रमितहरू भेटिएपछि समुदाय स्तरमा कोरोना सङ्क्रमण देखिएपछि यहाँका पसल व्यवसायहरू बन्द गरिएको थियो। अहिले पनि हामी देख्न सक्छौँ हालको अवस्थामा भिडभाडका कारण कोभिड-19 को सङ्क्रमण बढ्न सक्ने हुनाले असनमा सम्पूर्ण सडक पेटीका पसलहरू राख्न निषेध गरिएको छ, जो असन सेवा समिति एवं सम्पूर्ण टोल बासिन्दाहरूले यो सूचना जारी गर्नुभएको छ भने यो असन क्षेत्रका पसलहरू पूर्ण रूपमा यति बेला बन्द गरिएका छन्। असन क्षेत्रमा जुन किसिमको कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिएपछि एकै घरका धेरैजना व्यक्तिहरूमा कोरोना सङ्क्रमण फैलिएपछि यति बेला असन क्षेत्र सुनसान बनेको छ। हुन त काठमाडौँमा निषेधाज्ञा जारी गरिएको छ। त्यो निषेधाज्ञा जारी सँगसँगै टोलमै कोरोना सङ्क्रमितहरू दैनिक रूपमा फेला परिसकेपछि यति बेला सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्नका लागि व्यवसायहरू अहिले बन्द गरिएको छ। उपत्यकाका अस्पतालमा प्रसुति, शल्यक्रिया लगायतका स्वास्थ्य समस्या भएर उपचारका लागि जानेहरूमा संक्रमण देखिएको छ। उपत्यकामा सरदर करिब 1/3 महिलामा संक्रमण देखिनुले संक्रमण समुदायतिर फैलिएको पुष्टि हुन्छ। जनस्वास्थ्यको अधिकतम मापदण्ड उपत्यकावासीले कडाइका साथ पालना नगरे जोखिम थप बढ्न सक्छ। मास्कको सही उपयोग, 2 मिटरको भौतिक दूरी, नियमित हातको सफाई साबुन पानीले गरे मात्र हाल संक्रमणको सम्भावनालाई रोक्न सकिन्छ। संक्रमित व्यक्तिको संक्रमण स्रोत पहिचान गरेर सो व्यक्तिको सम्पर्क तथा व्यवहारलाई पुरा रूपमा अध्ययन गरेर थप सम्भाव्य संक्रमितलाई चाँडोभन्दा चाँडो पहिचान गरेर उपचार गर्दै अन्य क्षेत्रमा थप संक्रमण फैलन नदिने प्रक्रिया नै कन्ट्र्याक्ट ट्रेसिङ हो। काठमाडौँमा अहिले टोलै पछि संक्रमित देखिन थालेपछि खतराको घन्टी बजिसकेको छ। त्यसैले सर्वसाधारणदेखि सरकारसम्म नै जिम्मेवार बनेर भयावह स्थिति आउनबाट रोक्नु जरुरी छ। प्रतिरक्षा प्रणाली बलियो भएकाहरूका लागि सामान्य रुगाखोकी जस्तै होला कोरोना, तर यसले बालबालिका र वृद्ध वृद्धामा पार्ने असर गम्भीर छ। निषेधाज्ञा मात्रै गरेर परीक्षणको दायरा नबढाएको कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूलाई समेत व्यवस्था गर्दा बढ्न सक्ने जोखिमको सरकारले सही आकलन गर्न सक्नुपर्छ। सरकार बेमतलबी देखियो, ठिकै छ, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य मापदण्डको व्यक्ति व्यक्तिले पनि ख्याल गरौँ। अब अर्को विषय, काठमाडौँवासीले पानीको हाहाकार बेहोर्दै आएको वर्षौँ बित्यो। विगतमा काठमाडौँ उपत्यकाको पहिचान बनेर यहाँका नागरिकको पानी प्यास मेटाउँदै आएका ढुङ्गेधारा तथा पोखरी नै अहिले लोप हुने खतरामा बढेका छन्। सम्पदा प्रेमीहरूले प्राचीन ढुङ्गेधारा र पोखरीको खोजी तथा संरक्षणमा चासो देखाउँदा सरकार किन बेमतलबी? हेरौँ यो रिपोर्ट।
एकपटक यो गीत सुन्नुहोस्।
पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको। पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पाराको। झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
गीतमा पानी र धाराको महत्त्वसँगै पुरानो समयको सम्झना गर्दै आफ्नो युग नै राम्रो भनिएको छ। तर गीतले प्राचीनताको महत्त्व झल्काइरहँदा हाम्रा पानीका प्राचीन स्रोतहरू भने नासिँदै गएका छन्। परम्परागत ढुङ्गेधारा, इनार, कुवा सुक्न थालेपछि ती ठाउँमा कङ्क्रिटका संरचना बन्ने क्रम उपत्यकाभर बढ्दो छ। उपत्यकाको पहिचान मात्र थिएन ढुङ्गेधारा। एक दशक अघिसम्म पानीको प्यास पनि यिनै धाराहरूले मेट्थे। बस्ती पातलो थियो, मुहानहरू जताततै थिए। बिस्तारै उपत्यकामा जनघनत्व बढ्यो।
व्यवस्थापन गर्ने निकायहरू सक्रिय भएनन्। एक दशक अघिसम्म उपत्यकाका अधिकांश ढुङ्गेधारामा मूल स्रोतबाटै पानी आउँथ्यो। कुनै बेला सयौं मानिसको तिर्खा मेटाएका यी धारा अहिले आफै प्यासी बन्दै आफ्नो अस्तित्व मेटिने अवस्थामा छन्। मल्लकालमा निर्मित राजकुलोमाथि त सडक मात्र होइन, कङ्क्रिटका ठूला ठूला संरचना नै बनिसके। ढुङ्गेधारा र पोखरीका मूल स्रोत मास्दै कतिपय क्षेत्रका पोखरी र ढुङ्गेधारामाथि कम्प्लेक्स बन्दैछन्। बाँकी रहेका केही धाराहरू वर्षौंदेखि पानीविहीन मात्रै बनेका छैनन्, विकासका नाममा लोप भइरहेका छन्। सरकार र सरोकारवालाहरूले पनि यस विषयलाई महत्त्व दिएनन्। सबैको ध्यान मेलम्ची ल्याउनमै रह्यो, तर वर्षौंदेखि रहेका ढुङ्गे धारामा प्राण भर्ने सोच कसैमा आएन र यसैको परिणामस्वरूप आज उपत्यकामा पानीको हाहाकार छ। काठमाडौं उपत्यकामा 573 ढुङ्गेधारा र 233 पोखरीहरू रहेका छन्। 573 ढुङ्गेधारा मध्ये 479 स्थलगत रूपमा भेटिएका छन् भने 94वटा हराएका छन्। 233 पोखरीमध्ये 193वटा पोखरी भेटिएका छन् भने 40वटा हराएका छन्। केही अभियन्ताहरू ढुङ्गेधारा र पोखरीको संरक्षण र खोजी कार्यमा लागिरहेका छन्। यस्तै स्थानीय सरकार आएसँगै उपत्यकाका केही स्थानीय तहका प्रमुखहरूले खानेपानी तथा सरसफाई मन्त्रीलाई भेटेर ढुङ्गेधारा र पोखरी संरक्षणका लागि ध्यानाकर्षण मात्र गराएनन्। सम्झौता पत्रमा हस्ताक्षर गर्दै मन्त्री मगरले उपत्यकाभरिका पोखरी र ढुङ्गेधारा संरक्षण गरी ब्युटिफिकेसन गरिने बताएकी छिन्। तर अहिलेसम्म सरकारी तवरबाट खोजी र संरक्षण सुरु नै हुन सकेको छैन। कार्यान्वयन हुन नसकेको मन्त्री मगरको यो प्रतिबद्धता पनि सुनौ।
भ्यालीभरिको यी सबै पोखरी र ताल तलैयाहरूको धाराहरूको हामी संरक्षण गर्छौँ, यसलाई ब्युटिफिकेसन गर्छौँ, हामी यसको संरक्षण गर्छौँ, यसलाई ब्युटिफिकेसन गर्छौँ र त्यहाँको वरिपरिका समाजलाई परिचालन गरेर र उहाँहरूलाई दिनानुदिन प्रयोग हुने, जस्तो कि हामी एउटा पोखरीको ब्युटिफिकेसन सक्छौँ, त्यसपछि त्यहाँ पनि इभिनिङ वाक, मर्निङ वाक गर्न सक्ने गरेर होइन, त्यसपछि एउटा धाराको सक्छौँ, त्यसपछि कम्तीमा पनि हामीले हिजोको परम्परा शैलीलाई पनि निरन्तरता दिँदै हामीले अहिलेको आधुनिक युगमा हाम्रो हिजोको संरचनाहरूको संरक्षण गर्दै हामीले अगाडि बढाउन खोजिराखेका।
मन्त्रालय र मन्त्रीसमेत ढुङ्गेधारा र पोखरी संरक्षणका लागि सम्झौता भए पनि अहिलेसम्म कुनै काम अघि बढ्न सकेको छैन। सरकारी निकाय चुपचाप बसिरहँदा केही अभियन्ताहरू भने दिनरात नभन्दै तिर्खाएका ढुङ्गेधारा बिउताउने र पानी ल्याउने प्रयासमा जुटिरहेका छन्।
हिजो उपत्यकावासीको पानी प्यास मेटाएका पोखरी तथा धाराहरू आफैमा पुरातात्विक छन्। यस्ता सम्पदाको संरक्षणमा अभियन्ता जाग्ने होइन, सरकार जाग्नुपर्छ। कोरोना कहरका बीच सम्पदा प्रेमीहरूले भक्तपुरको क्षेत्रमा पुगेर पाटी र ढुङ्गे धाराको खोजी अनि संरक्षणमा देखाएको चासोबारेको स्थलगत वस्तुस्थिति अबका क्रम।
काठमाडौं उपत्यका विश्वमा नै मन्दिरै मन्दिर, पुरातात्विक धार्मिक जात्रा पर्वले पहिचान बनाएको यो उपत्यका, यो काठमाडौँको जुन पछिल्लो समय विकास गर्दै गर्दा यस क्षेत्रमा सडक विस्तार लगायतका चाहिँ विभिन्न कार्यहरू गर्दै गर्दा यहाँका रहेका ऐतिहासिक पहिचान, धार्मिक महत्त्व बोकेका विभिन्न चाहिँ पहिचान संस्कार चाहिँ संस्कृति जात्रा पर्वहरू लोप हुँदै गयो भन्दै आवाजहरू पछिल्लो केही वर्ष यतादेखि निरन्तर उठिरहेको छ। र यही बिचमा हामीले केही समय अगाडि पनि दर्शकलाई देखाएका थियौँ कि हाम्रा ऐतिहासिक ढुङ्गेधारा पाटी पौवाहरू पनि लोप हुन थाले, सडक विस्तारमा मासिन थाले र भएका पाटी पौवा ढुङ्गेधारा लगायतको पनि संरक्षण हुन थालेन। हुन त कुनै एक समय थियो, आजभन्दा 10-12 वर्ष अगाडि काठमाडौँका विभिन्न क्षेत्रमा रहेका ढुङ्गेधाराबाट कल कल चिसो पानी बग्थ्यो र त्यही पानी आम नागरिकले खान्थे। र मेलम्ची जुन काठमाडौँ उपत्यकामा मेलम्चीको सपना बाँडेको पनि वर्षौँ भइसक्यो, आम नागरिकलाई यो नाम सुन्ने बित्तिकै पनि रिस उठ्छ। र यति बेला काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दा विभिन्न बुढानीलकण्ठ, गोदावरी क्षेत्र, यसै गरी चन्द्रागिरी लगायतका क्षेत्रहरूबाट पानी आपूर्ति हुँदै आएको छ। तर यद्यपि यो बिचमा हाम्रा ऐतिहासिक मल्लकालीन जुन ढुङ्गेधाराहरू छन् ती ढुङ्गेधाराहरू भने लोप हुने अवस्थामा पुगेका छन्। म अहिले जहाँ उभिएको छु यसको पृष्ठभूमिमा तपाईँहरूले एउटा ढुङ्गेधारा देख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा दृश्य देखाउँछु। केही समय अगाडि अर्थात् आजभन्दा एक डेढ हप्ता अगाडि यहाँको अवस्था र यहाँको दृश्य के थियो, एकपटक यो दृश्य हेर्नुहोस्।
मैले तपाईँलाई देखाएको अगाडिको दृश्य र वर्तमान अवस्थामा यो धाराको दृश्य जुन उहाँहरूको टिमले, जुन महाअभियानमा सहभागी भएकाहरूको टिमले यो ढुङ्गे धारा पत्ता लगाइसकेपछि अहिले ढुङ्गे धाराको अवस्था कस्तो छ एकपटक यो दृश्य पनि हेर्नुहोस्। यो संरक्षण गर्नुपर्ने दायित्व बोकेका यति बेला 753वटा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, धेरैभन्दा धेरै चाहिँ निकायहरू छन्, पुरातत्व विभाग छ यसलाई हेर्ने निकाय। तर सबै निकायले आँखा चिम्लिँदाखेरि केही युवाहरूको समूह सक्रिय भएको छ र त्यो युवाहरूले आफ्नो व्यक्तिगत क्षमताले भएको काम गरिरहेको छ। आज हामी ती विभिन्न युवाहरूसँग जसले यो काम गरिरहनु भएको छ र के थियो अवस्था त्यसको स्थलगत तपाईँलाई म वास्तविकता देखाउँछु। र थोरै पहिला म तपाईँलाई यो सडक खण्डको दृश्य, जुन दृश्य देखाउन म आग्रह गर्छु। यो सडक खण्ड सूर्यविनायक हुँदै साकु हुँदै पूर्वतर्फ लाग्ने सडक खण्ड हो, जुन सडक खण्डमा सडक विस्तारको काम पनि हुँदैछ, अर्थात् सरकारले यो सडकलाई विस्तार गर्ने तयारी गर्दैछ। र यति बेला यो सडक विस्तारको कार्य हुँदै गर्दाखेरि यहाँ ढुङ्गे धारा पत्ता लागेको छ र यो ढुङ्गे धारा हेर्न सक्छौँ हामीले। जुन यहाँका यो केही दिन अगाडि यो झाडी थियो, यहाँ ढुङ्गे धारा थियो भनेर पनि यहाँ कसैलाई जानकारी थिएन। र सम्पदा संरक्षण महाअभियानमा सक्रिय भएका युवाहरूले, समूहहरूले यो ढुङ्गे धारालाई यस्तो अवस्थामा ल्याउनु भएको छ।
हेर्न आउँदाखेरि फर्स्टमा त घाँसै घाँस थियो, लागेको थिएन कि यहाँ यता यस्तो राम्रो डेकोरेटेडवाला हिती फेला पर्छ भनेर। तर हेर्दै जाँदाखेरि फर्स्टमा त यहाँ जङ्गल लाइक डिस्कभरी च्यानलमा जुन त्यो घाँसपातै हुन्छ त्यो खालको कन्डिसन थियो। बट यहाँ सम्पदा संरक्षण महाअभियानका जति पनि अभियन्ताहरू हुनुहुन्छ र यादव दाईको नेतृत्वमा हामीले यो सफा गऱ्यौँ। सफा गर्दै जाँदाखेरि अनएक्सपेक्टेडवाला रिजल्ट आयो, किनकि थाहा अलिकति कन्सेप्ट के बसिसकेको थियो भन्दा हिती चोरेर लगिसक्यो होला, किनकि कैयौँ ठाउँमा हिती हाम्रो सम्पदाहरू चोरेर।
यो अवस्थामा हुन्छ भन्ने तपाईँहरूको सोच थिएन।
मलाई मेरो चाहिँ सोच थिएन, किनकि सानै छु, त्यतिसम्म सोच चाहिँ जाँदैन।
खुसी लाग्दो कुरा भनेको चाहिँ यो युवा शक्तिले भनौँ न यसको महत्त्व बुझ्नु भनेको अब आउने पिँढीले यसको महत्त्व बुझ्छन्। र थोरै कुराकानी गर्छु। हजुर, तपाईँको शुभ नाम, तपाईँ कति वर्ष हुनुभयो, घर कहाँ हो तपाईँको?
नमस्कार, मेरो नाम मिलन कुमार बोगटी, घर चाहिँ कालीकोट हो। अहिले चाहिँ म पढाइको सिलसिलामा काठमाडौँ छिरेँ र यो सिलसिलामा छिर्दै गर्दाखेरि हाम्रो देशको सम्पदा मासिँदै गर्दाखेरि त्यो देख्दाखेरि एकदमै विडम्बनाको कुरा छ। र विभिन्न ठाउँमा हामी पर्यटन वर्ष मनाउँछौँ होइन, विभिन्न टाइपको मनाउँछौँ। त्यस्तो मनाउँदाखेरि चाहिँ हामी हरेक ठुल्ठुला रेस्टुरेन्टहरूमा, ठुल्ठुला महलहरूमा तर फोटोहरूको चाहिँ पुरातत्व चिजहरूलाई थुकले पोस्दै मात्रै हामीले सम्पदा जोगाइरहेका छौँ। र वास्तवमा हाम्रो रियालिटी कुराहरू हुँदाहुँदै, वास्तविक सम्पदाहरू हुँदाहुँदै त्यसलाई चाहिँ महत्त्व नदिएर मासिँदै गइरहेको छ। त्यसलाई हामीले कसरी युवाले जोगाना गर्नुपर्छ भनेर हाम्रो यादव दाईको नेतृत्वमा चाहिँ हामी सबैजना युवाहरू लागेर अहिले खटिरहेका छौँ।
तपाईँलाई लाग्न चाहिँ किन मन लाग्यो अब यो काममा? तपाईँको चाहिँ यो राज्यले गर्ने काम हो, भोलि सडक विस्तार हुन्छ हेर्नुहोस् होइन, सडक विस्तार धेरै ठाउँमा राज्यले चाहिँ बलजफती गरेर सडक विस्तार गरेको छ, धेरै मूर्तिहरू पनि ढलेका छन् होइन, अब धेरै ठाउँमा चाहिँ यस्ता हिटीहरू पनि पुरिएका छन्। तपाईँहरू यसरी लाग्नु भएको छ, खोज्नु भएको छ, यो एउटा ऐतिहासिक यसको पुरातात्विक महत्त्व फेरि छुट्टै रहन्छ होइन, यो चुनौती पनि छ। अब यसमा लाग्दाखेरि चाहिँ भनौँ न यो जाउँ गरौँ भन्ने त्यो भावना, त्यो सोच कहाँबाट आयो?
त्योभन्दा पनि हामी सामाजिक कार्यमा निरन्तर खटिरहँदाखेरि हामी लामो समयदेखि अहिले कस्तो भन्दाखेरि हामीले पछि आउने भावी पुस्ताको लागि चाहिँ हाम्रो सम्पत्ति भनेको के त, हाम्रो देश भनेको कसरी पहिचान दिने त, के हो त हाम्रो सम्पत्ति? जस्तै हाम्रो पहिचान भनेको त्यो सिमेन्टी ठुल्ठुला बिल्डिङहरू, रोडहरू मात्रै त होइन, वास्तवमा चाहिँ फरक के त? नेपाल विभिन्न पुरातत्व चिज हामी असाधारण खाने धाराहरू, पानी खाने धाराहरू यस्तो छ भने पछि हामी कति पहिला हामी कति विकसित थियौँ होला, पहिलो पुर्खाहरू हामी कति सम्पदाहरू, हाम्रो सम्पदाहरू कसरी बचाउने भनेर लागेर हामी खास यसरी लागिरहेछौँ।
हाम्रो सम्पदाको विषयमा कुरा गर्दाखेरि यो हाम्रो धरोहर, हाम्रो सम्पत्ति पक्कै पनि हाम्रो पूर्वजले हाम्रो लागि भनेर साँचेर हाम्रो लागि भनेर छोडेर गएका सम्पत्तिहरूको लागि यो सूर्यविनायक मात्र होइन, देशको कुनै पनि कुनामा हामी जान तयार छौँ र यसमा हामीलाई कुनै पनि सङ्कोच छैन र गाह्रो पनि छैन पक्कै पनि।
थोरै मलाई यो ढुङ्गे धाराको छ नि यो दृश्य तपाईँले वर्णन गरिदिनुहोस् न, यो कस्तो के हुन्छ, यसको यो महत्त्व थोरै होइन, यो पानीको चाहिँ त भनौँ यो माथि गणेश के अरे नारायणको मूर्ति भन्नुभयो तपाईँहरूले होइन। अब यो मल्लकालीन चाहिँ स्थापित भएको मल्लकालमा चाहिँ यो ढुङ्गेधाराहरू भन्ने कुराहरू छ। अझ तपाईँहरू त यही सोसाइटी, अझ यो ढुङ्गेधारा त प्रायः हेर्ने भने काठमाडौँ उपत्यकामा बाहिर जिल्लामा पनि पाइन्छ, तर यहाँको अझै बेग्लै महत्त्व छ भन्ने कुराहरू हामीले बुझ्छौँ। थोरै मलाई यसको यो महत्त्वको बारेमा थोरै बताइदिनुहोस् न।
यसको महत्त्व हामी पनि अब त्यति साह्रो विज्ञ त होइनौँ पक्कै पनि। अघि अब हामीले सम्पदा जोगाउनु पर्छ भनेर लागेको कारण चाहिँ हामीले हाम्रो पूर्वजले बनाएर गएका यी धरोहरहरू किन पनि महत्त्वपूर्ण छन् भने त्यो बेलामा चाहिँ केही इक्विपमेन्टहरू नहुँदाखेरि होइन, त्यो बेलामा कुनै इन्जिनियरिङ भन्ने आर्किटेक्चर भन्ने शब्दधरि नआएको बेलामा, जुन बेलामा अमेरिका भन्ने देश नभएको बेलामा हाम्रा बाउ बाजेहरूले यिनै हातहरूले बनाएका यी सम्पदाहरू कति महत्त्वपूर्ण थिए त। धार्मिक हिसाबले, पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले धेरै महत्त्व राखेर पछिल्लो केही समय अगाडि चाहिँ एउटा सर्वे भएको थियो। त्यो सर्वेमा चाहिँ विश्वका उत्कृष्ट 10 सहरहरू, घुम्न लायकका सहरहरूलाई सूचीकरण गरिएको थियो। त्यो सूचीकरण गर्दाखेरि जस्तो विश्वमा चाहिँ अत्याधुनिक सहरहरू, विकसित सहरहरू छन्, हाम्रो काठमाडौँको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ काठमाडौँमा चाप, जनसङ्ख्याको चाप, सवारी साधनको चाप, धुवाँ धुलो भए बावजुद पनि हामी काठमाडौँ 5औँ स्थानमा पर्न सफल भयौँ। किन त? यी नै हाम्रा सम्पदाले गर्दाखेरि हामी विश्वमा चिनिरहेका छौँ होइन। हिमालले मात्र होइन, विश्वमा 10 अग्लो हिमालहरूमा 9वटा हिमाल हाम्रोमा पर्छन्, हाम्रो नेपालमा पर्छन्। लुम्बिनी गौतम बुद्ध जन्मिएको ठाउँ, त्यो मात्र होइन बाबा, हाम्रो यी सम्पदाहरू पनि हाम्रो चिनारी हुन् विश्वमा। भनेपछि हामीले हाम्रो चिनारी नै के आफैले बिगार्दै लाने त, मास्दै लाने त होइन भनेर हामी यो संरक्षणमा लागेका हौँ।
अब यो हाम्रो सम्पदा चाहिँ नि यति महत्त्वपूर्ण छ कि अब हाम्रो समुदाय चाहिँ नि पहिला पहिला परापूर्व कालदेखि भनौँ न, अब पहिला जुत्ताको पनि यो आविष्कार नभएको बेलामा यहाँबाट पूर्वतिर पश्चिमतिर होइन जहाँ पनि व्यापारको सिलसिलामा होइन, जस्तो कि अब यता डाप्चा, चौतारा, सिन्धुपाल्चोक होइन, रामछाप, सिन्धुली धेरै ठाउँमा चाहिँ व्यापारको सिलसिलामा जानु पर्थ्यो। त्यहाँ त अब हिँड्दा हिँड्दै त एक उसमा चाहिँ जानु पक्कै पनि सकिँदैन, एक दिन र पक्कै सकिँदैन। अब ठाउँ ठाउँमा विश्राम लिँदै, ठाउँ ठाउँमा पानी खाँदै, ठाउँ ठाउँमा यो जहाँ चाहिँ हिटी छ त्यहाँ चाहिँ पाती हुनैपर्छ होइन। पातीमा चाहिँ नि बस्ने, हिटीको पानी खाने, त्यहाँ पकाएर खाने होइन, अनि सरसफाइ गर्ने। त्यो हिसाबले चाहिँ नि अब ठाउँ ठाउँमा विश्राम लिँदै जाने। अब उताबाट आउँदाखेरि यहाँ बस्ने, फेरि उता बनेपामा हुन्छ, फेरि उता हुन्छ होइन, ठाउँ ठाउँमा चाहिँ नि बस्दै चाहिँ नि त्यो जाने हो। अनि फर्किँदा पनि उस्तै चाहिँ नि त्यसै गरी चाहिँ नि फर्किने हो।
हेर्न सक्छौँ विभिन्न कलाले जुन तत्कालीन समयमा जुन यो यसको चाहिँ निर्माण भएको थियो, विभिन्न कलाहरू रहेका छन्। ती कलाले यो चाहिँ मन्दिर त्यतिखेर केही पनि यस्तो प्रविधिहरू थिएन जुन पुर्खाहरूले यसरी चाहिँ यो ढुङ्गेधारा जुन यो चिसो पानी खाँदै यहाँका मान्छे ओहोरदोहोर गर्ने र आफ्नो भनौँ अधिकांश काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दाखेरि केही वर्ष अगाडिसम्म 10-12 वर्ष अगाडिसम्म त सबै अधिकांश क्षेत्रमा ढुङ्गेधाराहरूमा पानी आउँथ्यो र त्यो ढुङ्गेधाराको पानी आम नागरिकले खान्थे। र यस्तै यो एउटा ढुङ्गेधारापछि यही सम्पदा संरक्षण महाअभियानमा सक्रिय युवाहरूले तलतिर काम गर्दै हुनुहुन्छ र तलतिर अर्को एउटा ढुङ्गेधारा पनि पत्ता लगाएको भन्ने जानकारी हामीले पाएका छौँ र त्यो ढुङ्गेधारा पनि हामी त्यहाँ के भइरहेको छ त्यो देखाउँछौँ। अब हामी तपाईँलाई योभन्दा थोरै आधी किलोमिटर तलतिर सडकको छेउमै जुन सडक विभागले सडक विस्तार गर्ने तयारी गर्दै गर्दा यो सम्पदा अभियानमा सक्रिय भएका युवाहरूले ढुङ्गेधारा पत्ता लगाएका छन् र त्यहाँ काम हुँदै पनि छ भन्ने जानकारी पाएका छौँ। के काम हुँदैछ गएर त्यहाँको वास्तविकता देखाउनेछौँ। र यति बेला म यो अर्को ढुङ्गेधारामा आइपुगेको छु। हेर्न सक्नुहुन्छ यो ढुङ्गेधारा त्यही सडक खण्ड हो, यो जगातीको पुलबाट केही 100 मिटर अगाडि छ र त्यो पुलसँगै अगाडि रहेको यो सडक खण्डमा हामीले पनि सोचेका थिएनौँ कि यो सडक खण्डमा यो ढुङ्गेधारा छ भनेर, जुन पूर्ण रूपमा पुरिसकेको अवस्थामा रहेको थियो र यति बेला यी अभियन्ताहरूले खोज्नुभएको र यति बेला खोजिसकेपछि यति बेला यो चाहिँ ढुङ्गेधाराको अवस्था यस्तो छ हेर्न सक्छौँ हामी। र यो अहिले पानीको निकास नहुँदाखेरि यस्तो अवस्थामा रहेको छ र यो पुरिसकेको अवस्था थियो र यसको हेर्न सक्छौँ निकै कलात्मक पुरातात्विक महत्त्वसहित बोकेको यो ढुङ्गेधारा अब यो सडक विस्तारको क्रममा रहेको छ। यो सडक खण्ड यो मासिने हो कि अब यो सडकभन्दा जसरी अभियन्ताहरूले खोज्नुभयो अब यसको संरक्षण नहुने हो कि भन्ने डर पनि छ एकातिर, र अर्कातर्फ यसलाई जोगाएर पनि विकास गर्न सकिन्छ।
हामी विकासको विरोध गर्दैनौँ, ठिक छ, विकास आवश्यक होला, तर विकास गर्दै गर्दा यसलाई पनि जोगाउँ भन्ने चाहना धेरैको छ। र वडा अध्यक्ष जुन यस वडाका वडा अध्यक्षले पनि यसको संरक्षण गरेर विकास गर्छौँ भन्दै गर्दा यो कसरी पत्ता लगायो ढुङ्गे धारा पनि थोरै कुराकानी गर्छौँ। एकजना यो अभियन्ता हुनुहुन्छ, युवा हुनुहुन्छ। हजुर, तपाईँको शुभ नाम?
हजुर नमस्ते, म एम खड्का, म 100 ग्रुपबाट पनि अहिले चाहिँ तपाईँको सम्पदा संरक्षण महाअभियानमा पनि जोडिएको छु।
भनेको तपाईँहरू 100 ग्रुपहरू पनि अहिले यो महाअभियानमा कहिलेदेखि जोडिनु भएको छ?
यो एकदम सर, यो विगत 8-9 दिन भयो हामीले चाहिँ यसरी चाहिँ उहाँ दाइ जस्तै यादव दाइले भनिसकेपछि हामी चाहिँ यहाँ आएर चाहिँ जोडिएर चाहिँ यो सम्पदा जोगाउनै पर्छ, हिजोको इतिहासलाई चाहिँ हामीले आजको दिनमा पनि ताजा राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी जोडिरहेको छौँ।
हजुर, जस्तो यो ढुङ्गे धारा तपाईँहरूले चाहिँ अब यो अभियानमै सहभागी भएर पत्ता लगाउनु भयो होइन? यो त पहिला यो सडकमा ओहोरदोहोर गर्दाखेरि यहाँ ढुङ्गे धारा यादै थिएन हामीलाई यो थियो भनेर, यस्तो अवस्थामा यो फेला पर्यो। कसरी फेला पार्नुभयो? कति दिनमा तपाईँहरूले काम गर्नुभएका तस्विरहरू पनि आएका थिए सामाजिक सञ्जालतिर, थोरै भनिदिनुहोस्।
हजुर, सुरुको दिनमा त यो ढुङ्गेधारा एकदम पुरिएकै अवस्थामा थियो, यहाँ झाडीहरू थियो, केही ढुङ्गेधारा हो यहाँनिर छ भन्ने नै एउटा कुनै किसिमको जानकारी थिएन र हामीलाई बिस्तारै चाहिँ यहाँको अग्रजहरूले चाहिँ जानकारी दिएअनुसार हामीले यसलाई चाहिँ बिस्तारै खोतल्ने प्रयास गऱ्यौँ र हामीले यो एउटा राम्रो नमुना फेला पारेका छौँ। हिजोको इतिहासको मल्लकालीन र तपाईँको लिच्छवीकालीन इतिहासको चाहिँ यो नमुना, जस्तै कलात्मक दृश्यहरू कोरिएको यो धारो चाहिँ हामीले यसरी भेटाएका छौँ। यो चिज चाहिँ हाम्रो भोलिको पुस्तालाई पनि देखाउन सकिन्छ र आज जुन हामीले गर्दैछौँ, हाम्रो साथीहरूले उपत्यका र उपत्यका बाहिरका साथीहरूले पनि यस्तो किसिमको इतिहास भेट्नुभयो भने हामीलाई खबर गर्न सक्नुहुन्छ र तपाईँले पनि आफ्नो ढङ्गबाट आफ्नो त्यो ठाउँमा गर्न सक्नुहुन्छ। आज विकास भइरहँदाखेरि विनाश पनि उत्तिकै बढेको देखिन्छ। विकास सँगसँगै आज मेलम्चीको खानेपानीको नाममा चाहिँ तपाईँको यस्ता ढुङ्गेधाराहरू चाहिँ लोप हुँदै गइरहेको छ। हिजोको इतिहासमा हेर्ने हो भने आउने जाने बटुवादेखि लिएर तपाईँको बास बस्ने, यहाँ अगाडि हामीले फल्चा पनि संरक्षण गरिरहेका छौँ। फल्चामा बास बस्ने अनि यहाँ पानी लिने चाहिँ उहाँहरूको चाहिँ दिनचर्या थियो र यहाँ आएर थकाइ मार्ने, पानी खाने, यो कलात्मक धारामा चाहिँ तपाईँको बसेर चाहिँ एउटा तस्बिरहरू खिचाउने हिजोको पुस्ताको चाहिँ एउटा पहिचान चाहिँ हामीले यसरी फेला पारेका छौँ। यसलाई चाहिँ संरक्षण गर्न सकेन भने राज्यको तर्फबाट पनि यसलाई चाहिँ एउटा संरक्षण हुनुपर्छ र हामी स्थानीय सरकारसँग पनि माग गर्दछौँ र राज्यसँग पनि माग गर्दछौँ, भोलि विकास हुँदै गर्दाखेरि मेलम्चीको नाममा चाहिँ यो नभत्काइयोस्, रोडको नाममा नभत्काइयोस्, यो ठाउँ चाहिँ संरक्षण होस्। अब भोलिको दिनमा पनि पुस्ताहरूले थाहा पाउनेछन् कि हाम्रो मल्लकालीन र लिच्छवीकालीन इतिहासमा के के रहेछ त, धाराकै लागि चाहिँ यत्रो कलात्मक दृश्यहरू कोरिएको रहेछ। पानी भनेको हाम्रो जीवन हो, पानीसँग सम्बन्धित चिजहरू चाहिँ हामीले यसरी चाहिँ विश्व इतिहासमा चिनाउन सक्ने एउटा चाहिँ तपाईँको यो धाराले देखाउँछ।
चैत 11 गतेबाट लकडाउन जारी गरेर लकडाउन जारी गरेपछि काठमाडौँलाई कर्मस्थल बनाएर बसेका आम नागरिकहरू घर फर्कन थाले र घर फर्कँदाखेरि सबैभन्दा बढी आम नागरिक पैदल मार्ग हुँदै हिँड्दै गएको बाटो यही बाटो हो, यही सडक खण्ड हो। सायद त्यतिखेर यो ढुङ्गे धारामा यो लोप हुँदैन थियो, पानी आइरहन्थ्यो। यसै गरी यो जुन पाटी छ, जुन फल्चा भनिन्छ यसलाई, यो पाटी हामीले बुझ्दा सजिलो भाषामा पाटी, यदि यो यतिको संरक्षण हुन्थ्यो भने आम नागरिकले यदि लामो बाटो हिँड्दै गर्दा पानी खान्थे, बस्थे र यसको एउटा महत्त्व पनि आम नागरिकले बुझ्थे।
अब अहिले चाहिँ यो चाहिँ ट्रान्सफर्मेसन अफ एउटा भनौँ न नलेज होइन। जस्तै मभन्दा अग्रज चाहिँ जस्तै यादव दाईहरू हुनुहुन्छ, दादा चाहिँ अब भनौँ न उहाँ चाहिँ 40-45 वर्षको पुग्नु भएको छ होइन। उहाँसँग अब यसको विषयमा कहाँ कहाँ के के छ, कसको महत्त्व के के हो भन्ने कुरा चाहिँ एउटा नलेज छ आफूसँग। त्यो नलेजलाई चाहिँ जसरी चाहिँ बुकबाट पढ्दै एउटा भनौँ न माध्यमबाट चाहिँ जाइन्छ, अरूले सिकिन्छ, त्यो नै यो चाहिँ व्यवहारिक ज्ञान हो। यसलाई चाहिँ बुकमा राखेर अनि कति कुरा बुझाउन सकिन्छ त। यो कला जुन रचनाहरू छ होइन, यसको जुन विशेषता छ, यो कुराहरूलाई चाहिँ युथमा चाहिँ ट्रान्सफर्मेसन गर्नलाई चाहिँ हामी जस्तो युथले पहिला सिक्नलाई जरुरत छ। त्यो पनि अग्रज पुर्खाहरूसँग, त्यो पनि यहाँ बसेका 80-90 वर्षका भनौँ न अहिले जो बुढाहरू छ उहाँबाट चाहिँ अब यो कुरा सिकिसकेपछि अब हामीसँग ठुलो मास भएको कारण पनि कलेज पढ्दै गरेका केटाहरू भएका कारण पनि 11, 12 अब भनौँ न ब्याचलर, तिनीहरूले पनि यसको बारेमा विशेषता बुझोस्। र अथवा यसलाई चाहिँ हामीले विशेष गरी के देख्यौँ भने यो नेपाल त नेपाल, तर जस्तै म बब्लु व्यक्ति, तर मेरो विशेषता के त होइन, नेपाल त नेपाल होइन, तर नेपालको विशेषता के होइन, नेपालको विशेषताहरू के हो होइन, त्यो कुराहरू पनि चाहिँ एउटा विद्यार्थीमा चाहिँ फ्लोरिस गरौँ होइन। टिल now अहिले हामीले भनौँ न बुक पढ्दै गर्दाखेरि हाम्रो मोस्टली नलेजहरू चाहिँ तपाईँको बाहिरको छ, पश्चिमी छ, पूर्वदर्शनिक छैन। पूर्वदर्शनिक नलेज चाहिँ अवश्य पनि हुनुपर्छ जस्तो लाग्छ। र त्यो कुरालाई चाहिँ प्रमोट गर्नलाई चाहिँ पनि हामीले यो उहाँबाट यो काम मात्र गरिराखेको होइन, खनी मात्र राखेको होइन, यो एउटा ज्ञान लिएर मसँग भयो भने मैले 8-10 जनासँग कुरा गर्छु, मेरो साथीभाइले सिक्यो भने त्यसले 8-10 जनासँग कुरा गर्छ। यो फल्चा भन्ने कुरा पहिला चाहिँ के थियो भने यहाँ मान्छे बस्नलाई पाउँथ्यो अरे, जानलाई पाउँथ्यो, जो पनि बस्नलाई पाउने, यो ढुङ्गे धारा थियो अरे, 24 घन्टा पानी खानलाई पाइन्थ्यो भन्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ अब यो स्पष्ट आउँछ नि त। तपाईँ आफै एउटा कुरा विचार गर्नुहोस्, अब 20 रुपियाँ नभएको व्यक्तिले के पानी खाने त? मिनरल वाटर मानव किन्न सकेन होइन। यस्तो खाले धाराहरू मिचिसकेपछि यो चाहिँ अवश्य पनि गरिबकै पेटमा लात हाने हो होइन। लज बस्नलाई पैसा नभइसकेपछि अब यस्तोमा बस्नु पर्थ्यो हो। अब यस्तो खाले बिगारिदियो भने यो पनि गरिबलाई नै चेपे हो। अनि कहाँ चाहिँ तपाईँको समानताको कुरा गर्ने होइन?
यो अहिले निषेधाज्ञा जारी छ, सरकारले बाहिर ननिक्लिनु भनेको छ घरबाट बाहिर। तपाईँहरू यतिका धेरै मान्छेहरू भेला हुँदै निक्लेर के गर्नु भयो यो?
सरकारले यस्तो भनेको छ, हेर्नुहोस्, अत्यावश्यक काममा बाहेक बाहिर ननिस्किनु भनेको छ। र यो सम्पदा संरक्षणको कार्य, यो बाटो हेर्नुहोस् होइन, यो गर्ने समय नै यही नै हो। यो किन हो भन्दाखेरि यसमा दुईवटा कुराहरू छन्। एउटा पहिलो कुरा चाहिँ यो हिटीसँग जोडेर भन्नुपर्दाखेरि कोभिड-19को सन्दर्भमा WHO र नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतका सबै स्वास्थ्यसँग सम्बन्धित निकायहरूले चाहिँ मिचिमिची हात धुनुपर्छ भनिरहेको अवस्था छ। भनेपछि मिचिमिची हात धुने कसरी त? पानीको पर्याप्त मात्रामा आपूर्ति सहज रूपमा भइरहेको छैन र मेलम्चीको नाम सुनेको कैयौँ वर्ष भइसक्यो, नाम मात्रै सुन्ने काम भइरहेको छ। पानी छैन भनेदेखि 24 घन्टा कलकल बगिराख्ने हाम्रा यी हिटीहरूमा थोरै मात्रै मेहनत गर्यो भने, राज्यले आफ्नो थोरै मात्रै स्रोत साधनहरू प्रयोग गर्यो भने यसमा पुनः पानी बगाउन सकिन्छ, जुन राज्यले गरिरहेको छैन। त्यसकारण हामी यो कोभिड-19कै समयमा, यो महामारीकै समयमा, यो निषेधाज्ञाकै समयमा निस्किनु परेको चाहिँ पानीको महत्त्व दर्शाउन, हिटीको अर्थ बुझाउनलाई पनि हामी निस्क्यौँ यो समयमा। यो कुरा हो भनेदेखि अर्को यो ठाउँ हेर्नुहोस्, यो ठाउँ हेर्दाखेरि दायाँतिर हाम्रो हिटी छ भनेदेखि बायाँतिर फल्चा छ। यो सडक जुन छ अत्यन्तै तीव्र गतिमा सवारी साधनहरू एकदमै चाप मात्रामा गुडिरहने समय, अरू निषेधाज्ञा नभएको समयमा हामी यहाँ काम गर्ने कसरी भनेपछि यो लकडाउनलाई हामीले यसरी सही तरिकाले सदुपयोग गरेका छौँ हामीले।
जस्तै यहाँ चाहिँ तपाईँहरूले चाहिँ झाडी नै झाडी भएको ठाउँमा यो दुईवटा धारा र यो जुन बिजोग अवस्थामा थियो, कसरी पत्ता लगाउनु भयो? यो धारा मलाई लाग्छ धेरैलाई थाहै थिएन यो सडक छेउमा ढुङ्गे धारा छ भनेर, र माथिको पनि ढुङ्गे धारा छ भनेर धेरैजनालाई थाहै थिएन। तपाईँहरूलाई चाहिँ कहाँबाट थाहा पाउनुभयो यो ढुङ्गे धारा यहाँ छ भनेर?
सबैभन्दा पहिला त यो झाडी झाडी मात्रै पनि होइन, हेर्नुहोस् होइन, यति पुरिसकेको थियो कि पुरा जमिनको लेभलै भइसकेको थियो। जमिनको माथि मात्रै झाडी थियो, घाँसहरू थियो, रुखै त्यो माथिको सिटी गाउँको त्यो जुन हिटीको त्यो क्षेत्र थियो नि, त्यहाँ त रुखै उम्रिसकेको थियो, ठुलो रुखै। यदि यो एउटा विषय हो भनेदेखि अर्को कसरी जानकारी पायो भनेर तपाईँको प्रश्नमा जवाब दिनु पर्दाखेरि हामीले यो काम गरिरहेको भनेको सामाजिक सञ्जालको माध्यमबाट हामी सामाजिक सञ्जालमा राख्छौँ। जस्तै मैले मेरो टिमदेखि लिएर सबैले चाहिँ यो सोर्खुटे स्थित भोटु पाण्डे हिटीबाट यो हिटीको अभियान चाहिँ सुरु गरेका हौँ। हिटीको अभियान सुरु गरिसकेपछि हामीले त्यो गरेको कामहरू फेसबुकमा राख्यौँ। हाम्रो सामाजिक सञ्जालमा राखिसकेपछि सबैले देख्न थाले। मेरो फ्रेन्ड लिस्टमा भएको साथीहरू र उहाँहरूले सेयर गरिसकेपछि फ्रेन्ड लिस्टमा नभएको साथीहरूले पनि जानकारी पाइसकेपछि फलानु ठाउँमा हिटी छ है भनेर हामीलाई फेसबुकको माध्यमबाट जानकारी दिन्छ। यो एउटा कुरा भयो। दोस्रो चाहिँ यो हिटी र फल्चा यो सम्पदाहरूको चाहिँ तपाईँको रेकर्ड भनेको, अभिलेख भनेको चाहिँ सबैभन्दा पहिला मान्छेको जनश्रुति नै हो। मान्छेले नै, स्थानीय बासिन्दाहरूले जानकारी दिन्छन्। राज्यसँग यो यी संरचनाहरू संरक्षण गर्छु, यी पुरातात्विक सम्पदाहरू चाहिँ संरक्षण गर्छु भनेर खडा गरिएको निकायहरूसँग यसको एकिन तथ्याङ्क कहीँ पनि छैन। हामीले सबै ठाउँमा खोजिसक्यौँ। तपाईँको संस्कृति तथा पर्यटन मन्त्रालय, पुरातत्व विभाग, यिनीहरूमा चाहिँ एकिन तथ्याङ्क नै छैन। हजारौँवटा हिटीहरू छन्, त्यहाँ 300-400वटाको तथ्याङ्क देखाइरहेछ। भनेपछि यसको पहिलो आधार भनेको चाहिँ स्थानीय बासिन्दाहरूले दिने हुन्। यहाँनिर हिटी छ, यहाँनिर फल्चा छ, यहाँको हिटी यसरी पुरिएको छ भनेर यसरी दिन्छन्। र यहाँको सन्दर्भमा पनि हामीलाई स्थानीय बासिन्दाहरूले नै फेसबुकको माध्यमबाट जानकारी दिएका छन्, अरू पनि त्यसरी नै दिइरहेका छन्।
जस्तै यसको महत्त्व बारेमा थोरै यो हिटीको महत्त्व अलिकति धेरै नागरिकले बुझ्नु भएको छैन कि अब ढुङ्गे धारा पानी खाने, अब यो चाहिँ फल्चा तपाईँले भन्नुभयो, यो पाटी अब हामीले बुझ्दा आम नागरिकले बुझ्ने गरी एकदम बिजोको अवस्थामा थियो, तपाईँले यसको स्वरूपै परिवर्तन गरिसक्नु भएको छ। अब मुख्य कुरा विगतमा जस्तो चाहिँ अब पानी बगाउन सम्भव जुन पहिला निरन्तर पानी बग्ने धाराहरूमा अब पानी बगाउन चाहिँ चुनौतीपूर्ण एउटा काम त छ, पत्ता लाग्यो, संरक्षण पनि भयो त्यसको, अब पानी बगाउनु पऱ्यो भन्ने एउटा मुख्य चुनौती छ। यसको महत्त्वहरू यो चाहिँ पुरातात्विक महत्त्व होइन, यसको चाहिँ धार्मिक महत्त्व हुन सक्ला, सांस्कृतिक महत्त्व हुन सक्ला, थोरै महत्त्व चाहिँ प्रश्न पारिदिनुहोस् न।
त्योभन्दा पनि जीवनसँग जोडिएको विषय हो। हेर्नुहोस्, हिटी भन्ने बित्तिकै तपाईँको पानीसँग जोडिएको विषय भइसक्यो। पानी बिनाको सृष्टि जीवन कल्पनै गर्न सक्दैनौँ। पानी बगिराख्ने हिटी हो त्यो। त्यसकारण पनि हिटी भन्यो। जस्तै हिटी भन्दाखेरि अघि पनि एकजना हाम्रो साथीले भनिसकेको अवस्था छ, म फेरि पनि दोहोऱ्याउँछु। हि भनेको चाहिँ हाम्रो नेवाः भाषाबाट हि भनेको रगत, टी भनेको तरल पदार्थ। रगत जति नै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले त्यसलाई हिटी भन्यो। त्यो पानीसँग जोडिसकेपछि त्यसको महत्त्व त्यसै पनि हुने भयो। अहिले हामी जारको पानी खाइरहेको छौँ, हेर्नुहोस्, किनेर खानुपर्छ, त्यो पनि कतिको प्योर छ, प्युरिफाइड कतिको छ त्यो अझ बाँकी नै छ त्यो विषय। यो चाहिँ साँच्चीकै प्राकृतिक रूपमा पानी बग्ने खाने, यो हिटीमा बगेको पानी खानुहुने हाम्रा 105 वर्षसम्मका अग्रजहरू, हाम्रा वृद्ध आमा बुवाहरू अहिलेसम्म पनि जीवित हुनुहुन्छ। उहाँहरूले पनि यो हिटीको बारेमा भन्नुहुन्छ। एउटा यो पानीसँग जोडेको विषय भयो। दोस्रो यो कला कौशल हेर्नुहोस्, यो हिटीमा भएको कला भनेको तपाईँको त्यो त्यतिखेरको चाहिँ यो समृद्धको एउटा प्रतिबिम्ब हो। हामी नेपाली यति समृद्ध थियौँ, हामी यति सम्पन्न थियौँ, त्यसकारण हामीले यति त्यो सयौँ वर्ष हजारौँ वर्ष अगाडि पनि यति नेपालीको चाहिँ पानी मात्रै खाने संरचना पनि यति कलात्मक, यति असाधारण संसारभर शानसँग देखाउन मिल्छ भन्ने किसिमको भयो। त्यसकारण हिटीको महत्त्व चाहिँ यो पानीसँग जोडेको, हाम्रो कला कौशलसँग जोडेको, हाम्रो सभ्यतासँग जोडेको विषय हो। त्यसकारण हिटीको महत्त्व अपार छ।
जस्तै अब तपाईँहरूको जस्तै तपाईँहरूमाथि पनि एउटा यो प्रश्न आम दर्शकले चाहिँ बुझ्दै गर्दाखेरि सम्पदा संरक्षण महाअभियान भन्नुभएको छ। अब तपाईँहरूले पनि त यो काम गर्दाखेरि आर्थिक चाहिँ आवश्यकता पर्ला, जस्तै यो रङसङ लगाउने कामहरू गर्नुभएको छ, यो हाल्ने कामहरू गर्नुभएको छ होइन, यो चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले?
सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यो अभियानको लागि हेर्नुहोस्, पैसा नै धेरै चाहिँदै चाहिँदैन, धेरै पैसा चाहिने अभियानै होइन। हामीले के गर्यौँ भन्दाखेरि आयौँ, साथीभाइहरू भेला भयौँ, फोन गरेर बोलायौँ, घरमा जे जे सामग्रीहरू छ जस्तै स्याबिलहरू, कुतो कोदालोहरू, हँसियाहरू जो जोसँग छ, जसले जसले ल्याउन मिल्छ त्यो बोकेर आउँछौँ। त्यहाँ धेरै त्यस्तो कुनै पनि काम गर्नै पर्दैन। अघि तपाईँले भन्नुभयो जस्तो पुरा पुरिसकेको अवस्था थियो, त्यो घाँसहरू निकाल्यौँ, खन्यौँ, माटो झिक्यौँ। श्रमदान बढी चाहिने हो, मेहनत बढी चाहिने हो, मान्छेको सहभागिता बढी चाहिने हो, धेरै पैसा चाहिने हो। यो रङ लाउँदाखेरि तपाईँको यो सबै काम गर्दाखेरि हाम्रो 10,000 रुपियाँ पनि खर्च भएको छैन। हामीले 10 दिन काम गऱ्यौँ, 10,000 रुपियाँ पनि खर्च भएको छैन। अनि यो इला भन्छ, यो जुन झल्लर छ यसको लागि 400-500 रुपियाँ खर्च भएको छ। यसको लागि चाहिँ हामीले के गर्छौँ भने साथीभाइसँगै सोध्छौँ, हामीसँग कसैको क्षमता छ भने पैसा पनि राख्छौँ हामी, कहिले 500 रुपियाँ राख्नुपर्छ, कहिले 300, 500, 1000, 200 त्यसरी राखिरहेछ। खासै धेरै पैसा चाहिने अभियान नै होइन। र हामीलाई यहाँ काम गर्दाखेरि भनेको भोक प्यास नभनिकन काम गरिरहेको छौँ। कहिले खाजा खान पाइन्छ, कहिले पाइँदैन। खाजा खाने सन्दर्भमा पनि कसैसँग पैसा छ भने निकालेर खाजा खान्छौँ। आजै कमसेकम यो 10 दिनमा हामीले जम्मा 3 चोटि खाजा खान्छौँ यहाँ बसेर। हेर्नुहोस्, 7 दिन त हामी भोकै नै फर्क्यौँ, घरमा गएर खाजा खान जान्छौँ। धेरै पैसा चाहिने अभियान होइन यो, त्यसैले कसैले पैसा दिएको पनि छैन, हामीलाई खास चाहिएको पनि छैन। यो एकदमै विशुद्ध अभियान हो, पैसा धेरै चाहिने अभियान होइन यो।
सरकार सम्पदा र विगतको इतिहासबारे बेखबर। पुरातत्व विभाग लगायत विभागीय मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पनि प्राचीन सम्पदाको खोजी र संरक्षणमा बेमतलबी। प्राचीनता नै मासेर विकासका नाममा कङ्क्रिट संरचना विस्तार गर्नेहरूको स्वार्थमा साथ दिने कि आफ्नो विगतदेखिकै अस्तित्व र सम्पदाको जगेर्ना गर्ने सरकार? सम्पदा प्रेमीका तर्फबाट मन्त्री योगेश भट्टराई र बीना मगरलाई हाम्रो प्रश्न। अब एकैछिन विश्राम, विश्रामपछि विकासका नाममा सधैँ फजुल खर्च बढाउने देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार आसपासको स्थलगत वास्तविकता सहितको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। असारे विकास, झारो टार्ने विकास अनि आर्थिक वर्षको अन्त्यमा हतारोमा गरिने बजेट सकाउने विकास हाम्रा लागि सामान्य जस्तै बनेका छन्। कामको गुणस्तर र आवश्यकतामा भन्दा दाममा मात्रै केन्द्रित देखिने हाम्रो विकास परिपाटीलाई पछ्याउँदै देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार वरिपरि विकास काम भइरहेको छ। सामान्य मर्मतबाटै काम चल्ने सडक पेटी भत्काएर नयाँ बनाउन गरिएको हतारोबारेको स्थलगत वास्तविकता अबका क्रममा।
हामी यति बेला देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार परिसर क्षेत्रमा छौँ र यहाँ विकास निर्माणको काम पनि भइरहेको छ। यो दुवैतिरको सडक पेटी निर्माणको काम भइरहेको दृश्य हामीले यहाँबाट स्थलगत रूपमा देखाइरहेका छौँ। यो थापाथली माइतीघर मण्डला चोकदेखि हनुमान स्थान मन्दिरसम्म यो सडक पेटी बनाउने जिम्मा गौरी गणेश कन्स्ट्रक्सनले लिएको छ र यो काम धमाधम भइरहेको छ। हामी यो दृश्य देखाउँछौँ कसरी काम भइरहेको छ र कतिपय सर्वसाधारणले भने धेरै निर्माण क्षेत्रका व्यक्तिहरूले पनि यो काममाथि प्रश्न उठाइरहेका छन्। काम चलाउ अवस्थामा रहेको सडक पेटी भत्काएर यति नै बेला यो विकास निर्माण किन गर्नु पर्यो भन्ने आम प्रश्न पनि छ।
अब यो हेर्दा त अब हाम्रो अनुसार त अब गाउँ गाउँमा गएर हेर्दाखेरि बाटो कस्तो छ। एकपल्ट नेताहरू अब गाउँ गाउँ भनेको त्यो चुनावको टाइममा मात्रै जाने हो, अरू बेला जाँदैन। गाउँ गाउँ गएर हेरेर यहाँको साटोमा चाहिँ यहाँ त अलिअलि काम चलाएर हुने ठाउँमा चाहिँ यहाँको भन्दा चाहिँ उता लगेर बजेट हालेर अर्को ठाउँमा गरेको भए यहाँको पनि अलिक विकास हुन्थ्यो, त्यहाँको जनताले पनि सेवा सुविधा पाउँथे। यहाँ त अब साधारण मर्मत गरेर हुने ठाउँमा चाहिँ अब 10 रुपियाँ खर्च गरेर हुने ठाउँमा चाहिँ 100 रुपियाँ खर्च गरेर त हुँदैन। पुरै त गर्नुपर्ने थिएन, एउटा दुइटा ठाउँ ठाउँमा अलिअलि खाल्डो थियो, त्यो मात्रै टालेको भए हुने थियो। त्यस्तै नै
हुनाले मर्मत गर्ने ठाउँमा
मर्मत गर्ने ठाउँमा पुरै बनाइयो, त्यो चाहिँ अलि फजुल खर्च भयो। नेताहरूको मनमा नि यही त हो।
यो सिंहदरबार परिसरको कुरा गर्नुपर्दा विकास निर्माणमा अलिकति असार साउन यो बर्खा याममा सुरु हुने अथवा बजेट सकाउन अन्तिम समयमा गरिने विकासमा एउटा पर्याय बनेको छ यो क्षेत्र। सिंहदरबार आसपासका पिच, कुनै पनि समस्या नभएका पिचहरू समेत आर्थिक वर्षको अन्तिमतिर पिचमाथि पिच गरिन्छन्। त्यसबाट बजेट सक्नका निम्ति हतारो गरेर काम देखाउने काम यही क्षेत्रबाट सुरुवात हुन्छ र बजेट सकाउनका निम्ति पिचमाथि पिच आवश्यकता नहेरेर पैसा मात्रै सकाइन्छ भन्ने उदाहरण पनि यही क्षेत्रका कतिपय सडकले प्रस्तुत गरिरहँदा अहिले सडक पेटी काम चलाऊ यो क्षेत्रमा त सडक पेटी थिएन, आवश्यक थियो होला, तर अर्को क्षेत्रमा हामी देख्न सक्छौँ दायाँतिरको अर्को क्षेत्रमा भने काम चल्ने खालको सामान्य मर्मत सम्भार गर्दा हुने सडक पेटी थियो, तर त्यो भत्काएर अहिले सडक पेटी बनाउने काम भइरहेको छ। कुनै पनि विकास निर्माणको काम गर्दा निर्माण पक्षले परियोजनाको नाम के हो, कति लागतमा सम्पन्न हुने हो, कति समयका निम्ति ठेक्का लिएको हो भन्ने बारेमा सबै विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ सार्वजनिक खरिद ऐन अन्तर्गत। तर यो माइतीघर मण्डला क्षेत्रदेखि हनुमान स्थान मन्दिरसम्म पुग्दा कहीँ पनि यस्तो बोर्ड देख्दैनौँ हामीले। यो भित्रभित्रै सेटिङमा विकास निर्माण भएको छ कि टेन्डर प्रक्रियाबाट निर्माण गरिएको हो, लागत कति हो, कहिलेसम्म सक्ने हो, यसको विवरण हामीले कहीँ पनि पाउन सक्दैनौँ। किनकि यो विवरण अनिवार्य रूपमा आम सर्वसाधारण उपभोक्ता नागरिकहरूले जान्न पाउनुपर्छ। यो खरिद ऐन नियमावलीको प्रावधान हो। तर किन यो निर्माण पक्षले यसरी सार्वजनिक गर्न चाहिरहेको छैन, यसको बारेमा पनि सरकार जवाफदेही हुनुपर्छ। कुनै पनि विकास निर्माणका काम हुँदा त्यहाँ प्रभावकारी काम भयो या भएन, प्रतिबद्धता पुरा भयो या भएन भनेर नियमन गर्ने, अनुगमन गर्ने दायित्व सरकारी संयन्त्रको हो। उनीहरू कहाँ छन्? देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार क्षेत्रमा छौँ हामी र यो क्षेत्रमा पटक पटक हुने विकास निर्माणका गतिविधिले भने प्रश्न उब्जाउने गरेका छन्। कहिले काम चलाउ सडक राम्रै भएका चिल्ला सुकिला सडकमा आर्थिक वर्षको अन्त्यतिर पिचमाथि पिच हुन्छ अनि कहिले यसरी काम चलाउ अवस्थामा रहेका सडक पेटी भत्काएर चिल्ला खालका सडक पेटीहरू बनाइन्छन्, त्यो पनि कमसल तरिकाले। यहाँ हामी देख्न सक्छौँ घोल लगाएर यो इँटालाई अडाउनका निम्ति यसरी घोल लगाइएको क्षेत्रमा यसरी बालुवा सबै माटोले छोडिसकेको अवस्था छ। यसबाट पनि थाहा हुन्छ यो विकासको काम कसरी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ यो शारीरिक अशक्तता भएकाहरूले प्रयोग गर्ने यो सडक हो, पेटी हो र सँगसँगै यहाँ बनाइएका संरचना, धेरै संरचनाहरूले चाहिँ उक्किने अवस्थामा, भत्किने अवस्था पुगिसकेको छ। यसबाट पनि प्रष्ट हुन्छ हाम्रो विकास प्रणाली र विकास परिपाटी कस्तो छ भन्ने। के सिंहदरबार मुख्य प्रशासनिक निकाय रहेको यो क्षेत्रलाई मात्रै विकास चाहिने हो, यो क्षेत्रलाई मात्रै चिल्ला खालका सडक चाहिने हो, अनि के यो क्षेत्रमा मात्रै सडक पेटी बारम्बार बनाइरहनु पर्ने हो? सामान्य पूर्वाधार नभएका, सडक पेटी नभएका काठमाडौँ उपत्यकाका अन्य सडकमा यो विकास गर्दा के फरक पर्छ?
अब यो चाहिँ म के भन्छु भने यो भएको त अब यो विकास भएको त राम्रै हो होइन, तर मर्मत गर्दा चाहिँ हुन्थ्यो। अब भएको पैसालाई चाहिँ अब त्यतिकै उनीहरूले उ गरिरहेछ भन्ने चाहिँ अब यो चाहिँ कुनै ठाउँमा चाहिँ सदुपयोग गरे हुन्थ्यो भन्ने लाग्छ मलाई। सदुपयोग गरे हुने अरू ठाउँ बिग्रेको भत्केको ठाउँमा भन्न चाहन्छु। अब यही ठाउँमा मात्रै उ गरेर हुन्न भन्न चाहन्छु म।
जुन बनिसकेछ बनिहाल्छ, अब त्यो त 10-12 वर्ष त टिक्छ होइन, 10-12 वर्षपछि नै गरे हुन्छ। अब आज 6 महिनामा गऱ्यो, 6 महिनामा पिच गऱ्यो भने भएको पैसा सकिन्छ। त्यही 6 महिनाको पैसा बरु अर्को ठाउँ मिलाउनु पर्ने। जस्तो कि अब सिनामङ्गलतिर छैन कतिपय ठाउँमा, कतिपय अब गौशालातिर छैन, अब कति चाबेलमा छैन, हो त्यस्तो ठाउँमा गर्दाखेरि काम लाग्छ। अब यो भएको पैसा यसैमा सकाउँछ भने हाम्रो देश त घाटामा हुन्छ। भन्नुहोस्, जनताको पैसा अब हामीले उपयोग गर्नु पाउँदैन।
उनीहरूले नै खान्छ। हाम्रो पैसा त अब हाम्रो पैसा उसले खानेछ।
हामी तपाईँलाई सिंहदरबार क्षेत्रको सडक पेटी विगतमा कस्तो थियो भने त्यसको वास्तविकता पनि देखाउँछौँ। तपाईँले देख्न सक्नुहुन्छ, चाइनिज इँटा राखेर ढलान गरिएको यो सडक पेटी काम चल्ने खालको छ, काहीँ काहीँ टुटे फुटेको हुनसक्छ। यस्तै थियो यो सबै सडक पेटी। तर यसरी काम चलाउ सामान्य मात्रै बिग्रेको मर्मत सम्भार गर्दा पनि हुन सक्ने यो सिंहदरबार मुख्य प्रशासनिक क्षेत्रको सडक पेटी यति बेला भत्काएर टिलिक्क टल्काइएको छ, नयाँ बनाइएको छ। हामी अर्को संरचना यसरी काम चल्ने संरचना भत्काएर कस्तो बनाइँदैछ त त्यो पनि देखाउँछु तपाईँलाई सँगै। यसरी सामान्य धेरैजसो काठमाडौँ उपत्यकाका सडक पेटीहरू यतिसम्मका पनि छैनन्, काम चलाउ पनि छैनन्। आखिर सिंहदरबारको यो प्रशासनिक निकाय, प्रशासक र मन्त्रीहरू ओहोरदोहोर गर्ने क्षेत्रमा चाहिँ के यस्तै खालको चिटिक्क परेको संरचना चाहिने हो? अझ कोरोनाको महामारीले आम जनता आक्रान्त भइरहेका बेला अत्यावश्यक पर्ने ठाउँमा विकास निर्माणका पूर्वाधार बनाउने कि काम चलिरहेको सडक पेटीमा ठेकेदारलाई ठेक्का दिएर यसरी बजेट सक्नका निम्ति पूर्वाधार बनाउने, यसले प्रश्न उब्जाइदिएको छ।
विकास चाहिन्छ, गर्नुपर्छ, तर पिचमाथि पिच अनि काम चलाउ संरचना भत्काएर नयाँ बनाउन गरिने हतारोले हाम्रा शासक प्रशासकको नियतमाथि प्रश्न उठाइरहेका छन्। आवश्यकता एकातिर, खर्च अर्कैतिर गरेर राज्य कोष दोहन गर्ने विकास परिपाटीको अन्त्य हुनुपर्छ। वा क्या गजब, विकास राम्रो चाहना भएको सरकारले बुझेकोमा धन्यवाद भनेर प्रशंसा गर्ने काम होस्। हेर्दै किन बालुवामा पानी खन्याएको होला, हेर हाम्रो करको दुरुपयोग भन्दै नागरिकले प्रश्न गर्नुपर्ने अवस्थाको अन्त्य होस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर कार्यक्रम मार्फत हामी सुधारको प्रयास खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।